नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना हुमागाई। सुरुमा मुख्य खबर। संघीय समाजवादी फोरमद्वारा संविधान संशोधनको माग गर्दै प्रधानमन्त्रीको ध्यान आकर्षण। संसदको यसै अधिवेशनमा विधेयक पारित गराउन माग। नेपाली कांग्रेसद्वारा आगामी माघ 10 गतेका लागि केन्द्रीय कार्य समितिको बैठक आह्वान। आगामी दिनमा पार्टीले लिने नीतिका बारेमा छलफल हुने। जनता आभास कार्यक्रम लक्षित समुदायमा पुग्न नसकेको भन्दै सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण। वास्तविक विपन्न समुदायलाई समेट्ने गरी कार्यविधि परिमार्जन गर्न माग। स्रष्टाहरूद्वारा कविता मार्फत मुलुकमा व्याप्त भ्रष्टाचार र राजनैतिक खिचातानीमाथि व्यङ्ग्य प्रहार। राज्य सत्ताको नेतृत्व लिएकालाई हिम्मतका साथ दियालो बन्न सुझाव। आधीपछि थाइल्याण्डमा आएको बाढीका कारण विद्युत आपूर्ति बन्द, झण्डै 30,000 मानिस प्रभावित। र धनगढी प्रिमियर लिगको अक्सरमा 6 जना खेलाडीमाथि महँगो बोली, जनही 2,50,000 रुपैयाँ पाउने। अब खबर विस्तारमा। संघीय समाजवादी फोरम नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधान संशोधन गर्न भन्दै स्मरण पत्र बुझाएको छ। पार्टी अध्यक्ष एवं उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव, वरिष्ठ नेता अशोक राई, सह अध्यक्ष राजेन्द्र श्रेष्ठ लगायत नेताहरू प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री ओलीलाई स्मरण पत्र बुझाएका हुन्। स्मरण पत्रमा संघीयता, लोकतन्त्र, गणतन्त्र, समानुपातिक समावेशीकरण, राजनैतिक उपलब्धिहरूलाई संस्थागत गर्न र राष्ट्रिय समस्याहरूलाई समाधान गर्न संविधान संशोधनका लागि आवश्यक गृह कार्य गरी संसदको यसै सत्रमा विधेयक पारित गराउन माग गरिएको छ। स्मरण पत्रमा जनताले सरकार गठन भएको एक वर्ष पुग्ने लाग्दा समेत गणतन्त्रको अनुभूति गर्न नपाएको आरोप समेत लगाइएको छ। त्यसैगरी फोरमले समावेशी लोकतन्त्रात्मक प्रणालीलाई संस्थागत गर्दै आर्थिक समृद्धितर्फ तीव्र गतिमा अगाडि बढाउन विभिन्न विषयमा ध्यानाकर्षण समेत गराएको छ। साथै ऐन कानून बनाउँदा संघीय गणतन्त्र मजबुत हुने गरी बनाउन पनि भनिएको छ। प्रदेश सरकारलाई सबल र सक्षम बनाउन पनि आग्रह गरिएको छ। मधेस र थरुहट आन्दोलनका क्रममा राजनैतिक नेता र कार्यकर्तामाथि लगाइएका मुद्दा फिर्ता लिन पनि फोरमले प्रधानमन्त्रीसँग माग गरेको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक आगामी माघ 10 गते बस्ने भएको छ। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले शनिबार विज्ञप्ति जारी गरी आगामी माघ 10 गते बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बैठक आह्वान गरिएको जानकारी दिनुभएको हो। बैठकमा मुलुकको वर्तमान अवस्था र आगामी दिनमा कांग्रेसले लिने नीति तथा समसामयिक विषयमा छलफल हुने विज्ञप्तिमा उल्लेख छ। कांग्रेसले केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य र आमन्त्रित सदस्यलाई उपस्थितिका लागि अनुरोध समेत गरेको छ। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले वाइड बडी विमान खरिद प्रकरणको छानबिनका लागि सरकारले उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गरेको बताउनु भएको छ। नेपाल प्रेस संगठन कास्कीद्वारा पोखरामा आयोजित पत्रकार भेटघाटमा उहाँले सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिले छानबिन प्रतिवेदन मूल समितिमा नपठाई सार्वजनिक गर्नु बदनियत देखिएकाले सत्य तथ्य पत्ता लगाउन आयोग गठन गरिएको स्पष्ट पार्नुभयो। उहाँले आयोगद्वारा तयार पारिएका प्रतिवेदनको आधारमा दोषी देखिएका व्यक्तिमाथि सरकारले कारबाहीको प्रक्रिया अगाडि बढाउने उल्लेख गर्नुभयो। रेशम चौधरीको शपथ ग्रहणको सम्बन्धमा उहाँले फौजदारी अभियोग लागेपछि संसद सदस्यता नरहने र कारबाही गर्ने तत्कालीन एमालेका सांसदले यसअघिको संसदको छलफलमा अडान लिएको स्मरण गराउनुभयो। उहाँले जनताको मतबाट निर्वाचित भएपछि निर्वाचन आयोगले प्रमाणपत्र पाउने देखिएको उल्लेख गर्दै यी सबै विषयलाई ध्यानमा राखेर संसदमा शपथ ग्रहण गराइएको जानकारी दिनुभयो। सूचना प्रविधि तथा संचार मन्त्री गोकुल बास्कोटाले राजनैतिक परिवर्तन मात्रै नभई आर्थिक परिवर्तनबाट सामाजिक रूपान्तरण गर्ने लक्ष्यमा सरकार अघि बढेको स्पष्ट पार्नु भएको छ। नेपाल कुरियर सेवा संघको 24औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री बास्कोटाले राजनैतिक, सामाजिक र आर्थिक रूपान्तरणलाई एकसाथ अघि बढाउने गरी सरकार अघि बढेको बताउनुभयो।
आर्थिक रूपान्तरणबाट मुलुकको समृद्धि र जनताको सुख जोडिएकाले सरकार समाजशास्त्रीय र अर्थशास्त्रीय दुवै दृष्टिले सही भएको दावी उहाँले गर्नुभयो।
हामीले खोजेको खालि राजनीतिक परिवर्तन होइन, आर्थिक परिवर्तनद्वारा सामाजिक रूपान्तरण गर्ने उद्देश्य हो। आर्थिक र सामाजिक रूपान्तरणको अर्थ जोडिएर आएको अर्को सामाजिक सम्बन्ध के हो भने पैसा कमाएर मात्रै पुग्दैन, मान्छे खुसी पनि हुनुपर्छ भन्ने कुरा हो। त्यसैले समृद्धि र सुख जोडेको हामी कुनै हिसाबले गलत छैनौँ, समाजशास्त्रीय हिसाबले पनि गलत छैनौँ, अर्थशास्त्रीय हिसाबले पनि गलत छैनौँ। हुर्कनो बढाउने पुँजी, राष्ट्रिय पुँजी निर्माण गर्ने, राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने उद्देश्यले पनि जान्छौँ हामी। सामन्तबाट त्यही भएर विस्थापन गरेको, त्यही भएर गणतन्त्र लिएर आएको। अहिले साम्यवाद आउँदैन क्या, धेरै तर्सेर बेपत्तासित चाहिँ ककासा कुन कुन छन्, अब मेरो घर पनि जान्छ, जमिन पनि जान्छ, व्यवस्थापन त के हुन्छ।
राष्ट्रिय स्वाभिमानका साथ मुलुकको आर्थिक विकास गर्ने लक्ष्यमा सरकार अघि बढेको भन्दै उहाँले त्यसका लागि आवश्यक राष्ट्रिय पुँजी निर्माणमा निजी क्षेत्रसँग सहकार्य गरिने बताउनुभयो। सांसदहरूले जनता आवास कार्यक्रम लक्षित समुदायमा पुग्न नसकेको तथा गुणस्तरीय नभएको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। जनता आवास कार्यक्रम कार्यान्वयन नमुना कार्यविधि 2075 माथिको छलफलमा सांसदहरूले जनता आवास कार्यक्रम प्रभावकारी नभएको गुनासो गरेका हुन्। एक रिपोर्ट।
सांसदहरूले जनता आवास कार्यक्रमले जग्गा धनीको लाल पूर्जा भएका र प्राकृतिक जोखिम भन्दा बाहिर रहेको समुदायलाई मात्रै समेटेको भन्दै सुकुम्बासी र वास्तविक विपन्न समुदायलाई समेट्ने गरी कार्यविधि परिमार्जन गर्न माग गरेका छन्। उनीहरूले जनता आवास कार्यक्रम मार्फत प्रत्येक आवास निर्माणको लागि छुट्याइएको रकम बढाउन पनि माग गरे। जनता आवास कार्यक्रम मार्फत बनेका घर बस्न लायक नभएको भन्दै उनीहरूले बजेट बढाएर भूकम्प प्रतिरोधी आवास निर्माण गर्नुपर्नेमा सरकारको ध्यान आकर्षण गराएका छन्। प्राकृतिक जोखिम नभएको स्थानमा जग्गा भएकालाई मात्र आवास निर्माणको अनुदान दिने कार्यविधिको कारण लक्षित वर्ग नै आयोजनाबाट विमुख हुने देखिएकोले वैकल्पिक बाटो खोज्न उनीहरूले माग गरेका छन्।
प्राकृतिक प्रकोपको जोखिम रहेको, वन सीमा क्षेत्र परेको, कुनै कारणवश विवादित घरेलु भएको स्थानमा कार्यक्रम कार्यान्वयन गरिने छैन भन्ने खालको कुरा यहाँ लेखेको छ। अब यसरी जाने हो भने जसको लागि जनता आवास बनाउन हामीले खोजेको हो उनीहरूले नै आवास नपाउने हो कि भन्ने मलाई एउटा डर लाग्यो। त्यसैले यसको विकल्प र प्रशस्त बाटाहरू चाहिँ अहिले नै खोजिँदा राम्रो हुन्छ भन्ने मेरो एउटा सुझाव।
यो कामै भएको छैन, जो भएको छ मान्छे बस्ने कि चल्ला बस्ने भएको छ, कसैले चुनावको प्रचार गर्ने स्थान बनेको छ जनता आवास कार्यक्रम। त्यसैले सरकारको ध्यान जाओस्।
योजना आयोगले के गरिदियो त भन्दाखेरि कर्णाली प्रदेशमा 95% मान्छेको चाहिँ जमिन छ, जग्गा छ, घर छ, 5% मात्रै घरबारविहीन छ अथवा घर छैन भन्ने खालको प्रतिवेदन ल्याउनु भयो। मैले त्यो प्रतिवेदनमा कमेन्ट गरेँ। कमेन्ट के गरेँ त भन्दाखेरि कर्णालीको त्यो कर्णालीका तल छाप्राहरू हालेर तल बगरमा छाप्राहरू हाल्ने, ढुङ्गामाथि छाप्राहरू पातेर झुप्रा हालेर बस्ने पनि घर हुन्छन् त्यहाँ।
एउटा झुप्रा खोला भन्ने छ, जहाँ त्यहाँ 20-25 घर बाढी समुदाय छ। त्यो झुप्रा खोलामा त्यो 20-25-50 घर जति बाढीहरू त्यही खोलामा बस्छन्, त्यही खोलामा खान्छन्, त्यही काम गर्छन्, त्यही हुर्किएका छन्। अब त्यस्ताका लागि त यसले त छोएन।
वास्तवमा यो 3.5 लाखले त हाम्रो इलामतिर गाउँमा पनि टोयलेट पनि बन्दैन पक्की किसिमको। भनेपछि यसले त मलाई लाग्छ आवास उचित खालको चाहिँ बनाउन हामीले सक्दैनौँ। यसमा बजेटमा चाहिँ केही हेरफेर गर्नुपर्छ।
कार्यक्रममा सांसद मानबहादुर विश्वकर्माले भूमिहीन सुकुम्बासीलाई पनि समेट्ने गरी कार्यविधि संशोधन गर्नुपर्ने आवश्यकता औल्याए। त्यसैगरी पूर्व सांसद जीवन परियारले गुणस्तरीयताको विषयमा विगतमा पनि कुरा चलेको भन्दै आवश्यक बजेट विनियोजन गरी भूकम्प प्रतिरोधात्मक ढंगले घर निर्माण गर्नुपर्ने माग गरे।
तराईमा चाहिँ तपाईँको चाहिँ 42% भन्दा माथि चाहिँ जग्गा नभएका दलित समुदायहरू छन्। पहाडमा 15-20% चाहिँ दलित समुदायकै चाहिँ जग्गा नभएका समुदायहरू छन्। ती जग्गा नभएका समुदायलाई घर बनाउने व्यवस्था छैन। जसको जग्गा छैन, एकदमै चाहिँ भने कि सुकुम्बासी छन्, त्यसलाई एड्रेस गर्नको लागि विशेष यहाँ चाहिँ व्यवस्था हुनपर्छ, जुन यो कागजपत्रमा भएको जस्तो मलाई लागेन।
विगतमा पनि यो क्वालिटीको बारेमा चाहिँ सहरी विकास मन्त्रालय विशेष ध्यान आकर्षण छ। धेरै ठाउँमा कम्प्लेन छ, यो पैसा सकाउने मात्रै काम, घर ठडियो, भन्ने मात्रै भएको छ, क्वालिटीमा चाहिँ ग्यारेन्टी भएन भने यो कसले लिनु पर्यो, जिम्मा लिनु पर्यो।
अर्थमन्त्री युवराज खतिवड़ाले जनता आवास कार्यक्रम मूलत दलित लक्षित कार्यक्रम नै भएको भन्दै सबै विपन्नलाई समेट्नुपर्ने गरी आवास निर्माण कार्य अघि बढाउनु पर्ने बाध्यताले गुणस्तरीय आवास निर्माण गर्न नसकिएको बताए। उहाँले 5 लाख दलित तथा विपन्न परिवारलाई आवास निर्माण गर्न प्रति परिवार 3.5 लाख रुपैयाँले मात्रै पनि झण्डै 2 खर्ब लाग्ने भएकोले बजेटको सीमिततालाई बुझ्न आग्रह गरे।
आजको मितिमा 5 लाख परिवारहरूलाई हामीले कमसेकम विपन्न दलित लगायत विपन्न परिवारलाई सोच्ने हो भने 5 लाख परिवारलाई घर बनाउनुपर्छ। 3,50,000को हिसाब गर्ने हो भने झन्डै झन्डै 2 खर्ब रुपियाँ हामीलाई खर्च गर्नुपर्छ। 2 खर्ब रुपियाँ 5 वर्षकै प्लान गर्नुभयो भने 40 अर्ब त राख्नु पर्यो नि।
उनले 11 लाख परिवार गरिबीको रेखामुनि रहेकोले बिस्तारै उनीहरूलाई मर्यादित आवासमा राख्नुपर्ने भएकोले सबै आवास बनाउन 4 अर्ब लाग्ने बताए। सरकारले आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत मुलुकभरका आवासको समस्या सम्बोधन गर्न भन्दै जनता आवास कार्यक्रम ल्याएको थियो।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले चिकित्सकीय सेवामा फर्कने संकेत गर्नुभएको छ। बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको 11औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति यादवले चिकित्सकीय सेवामा फर्कने संकेत गर्नुभएको हो। उहाँले सरकारी अस्पतालमा दैनिक 1 घण्टा सेवा गर्ने गरी काम गर्ने सोच बनाएको बताउनुभयो।
कि मैले तपाईँको यो संस्थाहरू जुन चाहिँ कि प्राइभेट सेक्टरमा तपाईँले डेभलप गरिरहनु भएको छ त्यसमा आएर मैले बस्नुहुन्छ कि हुँदैन? किन राष्ट्रपति भएको बेलामा मैले गभर्मेन्ट हस्पिटलमा ट्रिटमेन्ट पनि गराउँथेँ, अब त ट्रिटमेन्टको लागि पनि अब नागरिक भएको छु, जहाँ पनि जान सकिन्छ। तर पूर्व राष्ट्रपतिको सीमा के छ कि त्यसले गर्दा आफ्नै नेताको हस्पिटलमा त्यो नामको हस्पिटलमै गएर बस्ने कि टिचिङ हस्पिटल वीर हस्पिटलमा गएर अगर टाइम हुन्छ भनेर एक घन्टा दिने, यो सीमाहरू छ। मेरो बाध्यता छ, मेरो बाध्यता छ। त्यसले गर्दा उहाँ सिनियर लिडरहरू यहाँ हुनुहुन्छ, त्यो बाध्यतालाई बुझिदिनु होला कि यसमा चाहिँ धेरै छलफल गरेर मैले चाहिँ केही गर्नुपर्छ। त्यो अलमल अलमल छँदैछ, किन म पहिला राष्ट्रपति छु, सिस्टम पनि मैले बनाउनु पर्छ देशको चाहिँ कि, किन त्यो परम्परा पनि बनाउनु पर्छ। त्यसले गर्दा यो कुरा छ, त्यसले गर्दा त्यसको लागि म माफी चाहन्छु।
उहाँ राजनीतिमा आउनुभन्दा अघि बीपी कोइरालाको निजी चिकित्सक पनि हुनुहुन्थ्यो। कोइरालाकै संगतमा उहाँ राजनीतिमा आउनु भएको हो। पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले पुँजी निर्माण र लगानी वृद्धिमा भन्दा सरकार फजुल खर्चमा अघि बढेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा महतले सरकार मुलुकको समग्र आर्थिक विकासका लागि गम्भीर नबनेको आरोप लगाउनु भएको हो। उहाँले सरकार उडन्ते र हावादारी कुरामा हिँडेको आरोप पनि लगाउनुभयो। उहाँले सत्तारूढ दलका दुई अध्यक्षले आआफ्ना निर्वाचन क्षेत्रमा भ्यू टावर निर्माण र सहरी विकास आयोजनाको नाममा ठूलो रकम खर्च गर्नु गलत भएको टिप्पणी गर्नुभयो।
लगानीकर्ताहरू सबै आतङ्कित भएर बसेका छन् र चाहिँ सरकारी खर्च पनि त्यही ढङ्गले सरकारी खर्च कसरी भइरहेको छ यहाँहरूले देख्नु भएको छ। खालि फजुल खर्चमा 1.5 अरबको त हेलिकप्टर अब राष्ट्रपतिलाई चाहियो, अब त्यस्तो चारवटा हेलिकप्टर किन्ने रे 1.5-1.5 अरबको 6 अरब पुग्ने। आजको अखबार हेर्नुहोस्, आज बिहान मैले अखबार पढ्दै थिएँ, अरू चारवटा हेलिकप्टर किन्नुपर्छ अरे अर्को 2-3 वर्षभित्र। अब त्यस्तै फजुल खर्च राष्ट्रपति भवनलाई विस्तार गर्ने, हेलिप्याड लगाए, अब यस्तै यस्तै कुराहरूमा चाहिँ खर्च बढिरहेको छ।
उहाँले जनताका आधारभूत आवश्यकता, सडक विस्तार लगायत क्षेत्रलाई सरकारले प्राथमिकता दिन नसकेको आरोप लगाउनुभयो। नेपाल प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले पदीय मर्यादामा रहेर काम गर्न प्रहरी संगठनका अधिकारीलाई सचेत गराउनु भएको छ। पूर्व प्रहरी कर्मचारी परिषद नेपालको छैठौं वार्षिक साधारण सभालाई शनिबार सम्बोधन गर्दै प्रहरी प्रमुख खनालले पदीय मर्यादामा रहन सबैलाई सचेत गराउनु भएको हो। 24 घण्टा काममा परिचालित हुँदा पनि प्रहरी संगठन सधैँ आलोचनाको केन्द्रमा रहने गरेको भन्दै उहाँले पदीय दायित्व र मर्यादालाई केन्द्रबिन्दुमा राखेर काम गर्न आग्रह गर्नुभयो।
कानुन कार्यान्वयनको सन्दर्भमा गर्दाखेरि तलमाथि कहीँ हुन जाँदाखेरि कसैलाई परिलक्षित गरेर अथवा कसैमाथि डिस्क्रिमिनेसन गरेर अथवा गर्नुपर्ने काम नगर्दाखेरि कहीँ कहीँ लुपहोल्सहरू पनि त्यहाँ उब्जिँदा रहेछ।
त्यो लुप होल्सहरूलाई नै दुरुपयोग गरेर नेपाल प्रहरीका कर्मचारीलाई परिवारबाट होस्, समुदायबाट होस् अथवा बाहिरबाट पनि, यो त प्रहरी छ, यसले गर्न सक्छ। कुनै ठाउँमा गाडी गइदिनु भयो भने गाडी झिकाइदिनु त प्रहरी छ तपाईँको भन्ने, घरैबाट पनि कहीँ न कहीँ यस्ता कुराहरू आउने जुन सन्दर्भहरू छन् यसलाई छोड्नुपर्छ भन्ने मेरो मानसिकता छ।
प्रहरी संगठन बलियो भएमा पूर्व प्रहरीहरूप्रतिको आस्था र सम्मान पनि बढ्ने भन्दै उहाँले प्रहरी संगठनलाई बलियो बनाउन आवश्यक सहयोग गर्न पूर्व प्रहरी कर्मचारी परिषद नेपाललाई आग्रह गर्नुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। संघीय समाजवादी फोरमद्वारा संविधान संशोधनको माग गर्दै प्रधानमन्त्रीको ध्यान आकर्षण। संसदको यसै अधिवेशनमा विधेयक पारित गराउन माग। नेपाली कांग्रेसद्वारा आगामी माघ 10 गतेका लागि केन्द्रीय कार्य समितिको बैठक आह्वान। आगामी दिनमा पार्टीले लिने नीतिका बारेमा छलफल हुने। जनता आवास कार्यक्रम लक्षित समुदायमा पुग्न नसकेको भन्दै सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण। वास्तविक विपन्न समुदायलाई समेट्ने गरी कार्यविधि परिमार्जन गर्न माग। स्रष्टाहरूद्वारा कविता मार्फत मुलुकमा व्याप्त भ्रष्टाचार र राजनैतिक खिचातानीमाथि व्यङ्ग्य प्रहार। राज्य सत्ताको नेतृत्व लिएकालाई हिम्मतका साथ दियालो बन्न सुझाव। आधीपछि थाइल्यान्डमा आएको बाढीका कारण विद्युत आपूर्ति बन्द, झण्डै 30,000 मानिस प्रभावित। र धनगढी प्रिमियर लिगको अक्सनमा 6 जना खेलाडीमाथि महँगो बोली, जनही 2,50,000 रुपैयाँ पाउने। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। स्रष्टाहरूले छन्द कविता मार्फत मुलुकमा व्याप्त भ्रष्टाचार, अशान्ति र राजनैतिक खिचातानीमाथि तीखो व्यङ्ग्य गरेका छन्। लेखन कुञ्जले काठमाडौँमा गरेको छन्द कविता वाचन कार्यक्रममा छन्द कविहरूले मुलुकको शान्ति सुरक्षा, भ्रष्टाचार, राजनैतिक खिचातानीमाथि व्यङ्ग्य गर्दै राज्य सत्ताको नेतृत्व लिएकाहरूलाई हिम्मतका साथ दियालो बन्न सुझाव दिएका हुन्। एक रिपोर्ट।
आर्थिक अनियमितताको सवालमा सधैँ साना र तल्लो वर्गलाई मात्रै निशानामा पार्ने गरिएकोमा स्रष्टाहरूले असन्तुष्टि पोखे। इच्छा शक्ति भए मुलुकको शान्ति बिथोल्न जुरुक्क उठेका सिंह र ब्वासोलाई थुन्न सकिने भन्दै उनीहरूले निर्मला पन्तको हत्यामा संलग्न दोषीलाई नियन्त्रणमा लिई मुलुकभर शान्ति सुरक्षाको दियालो बन्न नेतृत्वको ध्यान आकर्षण गराए। उनीहरूले मुहानबाट नै भ्रष्टाचारको निर्मूलका लागि पहल गर्न पनि सुझाए।
जहाँ खडा छौ जग छाम पहिले, खम्बा गराला घरका क्रमैले। छ लक्ष चढ्ने यदि आदर याद राख, सिँढी बढार्ने गर माथिबाट।
छिमेकी छिमेकी नबोली नबोली, उही बन्धुता कि नहानौ गुलेली। छुरी छेक्नलाई छुरी नै उठाई, कहाँ शान्ति भेटिन्छ मान्छे ढलाई। छ जो आँसुको भेलमा आज भोलि, त्यही आँसु घोल्दै नखेलौँ न होली।
पछिल्लो समय लिङ्ग पहिचान गरी भ्रूण हत्या गराउने क्रम बढ्दै गएकोमा असन्तुष्टि जनाउँदै कविहरूले छोरीप्रति दया, माया र भरोसा राख्न अपिल गरे। निकै मार्मिक रूपमा उनीहरूले सृष्टिको विधानलाई आत्मसात गरी छोरीलाई मृत्युको मुखमा नभई काखमा चढाउन आग्रह गरे।
तिम्रो कोख चुनेर बासमा बसे संसार हेरौँ भनी, कोखै भित्र हुँदैन उठ्न कसियौ नासौँ कि छोरी भनी।
आफ्नै सन्ततिमाथि आज किन हो माया दया शून्य छ। देऊ जन्म दया गरेर जननी संसार यो हेर्नु छ।
युवा अवस्थादेखि बोकेको झोलाले आफ्नै जीवनको सङ्गलो तस्बिर देखाइरहेको संकेत गर्दै कवि नरेन्द्र पराशरले मान्छेको उत्साह, इच्छा, आकांक्षा र प्राप्तिलाई सारमा झोला शीर्षकको कविता वाचन गरे।
प्यारो चट्ट नयाँ सुरम्य छरितो झोला अनौठो थियो, छाम्दा हात लिँदा सदैव रसिलो आनन्द वर्षाउँथ्यो। त्यो बेला कति चम्किलोपन थियो, हेर्दै उज्यालो थियो। यो बेला तर जीर्ण देख्छु बिचरो, झोला पुरानो भयो। यो बेला तर जीर्ण देख्छु बिचरो, झोला पुरानो भयो। बोक्यो रोग र भोक शोक सपना, बोक्यो सधैँ जीवन, बोक्यो हर्ष र आश त्रास यसले सङ्घर्षको दर्शन। त्यो बेला बलियो, त्यो बेला बलियो नयाँ पनि थियो, भारी सबै बोक्दथ्यो। यो बेला तर दिनहीन छ कठै, झोला पुरानो भयो।
मुलुकको चिन्तासँगै कविहरूले सिंगारिक रसका कविता पनि वाचन गरेपछि कुञ्ज थिएटर केही समय रोमाञ्चित बनेको थियो।
लायो लङ्गौटी किन स्याउलाई, लायो लङ्गौटी किन स्याउलाई, जुनार अम्बा अनि आँप नाङ्गो, छन् सुन्तला ढाकरमा उदाङ्गो, निर्वस्त्र राख्यौ फल बेच्नलाई, लायो लङ्गौटी।
सडक सङ्घर्षका अनेक यामका बीच सरकारले मुलुकको शान्ति सुरक्षा लगायत जनताको आधारभूत आवश्यकतामा गम्भीरता नदेखिएपछि साहित्य मार्फत त्यसप्रति तितो व्यङ्ग्य प्रहार हुने गर्दछ।
अब पालो आर्थिक खबरको। धितोपत्र बजारमा यो साता 1 अर्ब 61 करोड 77 लाख 3,660 रुपैयाँ मूल्य बराबरको सेयर खरिद बिक्री भएको छ। गत साताको तुलनामा यो साता बजारमा कारोबार मापक नेप्से परिसूचक मात्रै घटेन, कारोबार रकममा समेत गिरावट आएको छ। साताको पहिलो दिन 1204.54 बिन्दुमा रहेको नेप्से परिसूचक साताको अन्तिम दिन अर्थात् पुस 19 गतेसम्म 26 बिन्दुले घटेर 1178.01 बिन्दुमा झरेको छ। यो साता कुल 168 कम्पनीको 46,54,130 किता सेयर खरिद बिक्री भएका छन्। आइतबार कुल 168 कम्पनीका 12,36,343 किता सेयर 45 करोड 42,84,393 मूल्यमा खरिद बिक्री भए। यस्तै सोमबार 167 कम्पनीको 11,79,043 किता सेयर 40 करोड 3,12,385 मूल्यमा खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। आँधीपछि थाइल्याण्डमा आएको बाढी र विद्युत कटौतीका कारण झण्डै 30,000 जनालाई अन्यत्र सारिएको छ। थाइल्याण्डको दक्षिणी भागमा रहेका शरणार्थी स्थलहरूका करिब 30,000 शरणार्थीलाई शनिबार सारिएको बताइएको छ। थाइल्याण्डको दक्षिणी क्षेत्रमा शुक्रबार भीषण रूपमा आँधीका कारण विद्युत सेवा बन्द भएको छ। आँधीपछि बाढी आएकाले त्यस क्षेत्रको जनजीवन कष्टकर बनेको अधिकारीहरूले जनाएका छन्। यद्यपि आँधीबाट पर्यटकहरू पनि सुरक्षित नै रहेको जनाइएको छ। प्रति घण्टा 75 किलोमिटरको गतिमा आएको आँधीका कारण जनजीवन अस्तव्यस्त बनेको हो। तीव्र गतिको आँधी, त्यसपछिको वर्षा र वर्षापछिको बाढीका कारण बिजुलीका संरचनाहरूमा ठूलो क्षति भएकाले विद्युत सेवा पनि बन्द भएको छ। घटनामा परी दक्षिणी पत्तानी प्रान्तमा एकजना माझी मारिएका र अर्का एकजना बेपत्ता रहेको अधिकारीहरूले जनाएका छन्। विपक्षी डेमोक्रेटहरूसँगको विवाद बढेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संघीय सरकारको खर्च वर्षौंसम्म रोकेर लम्ब्याइदिन आफू तयार भएको चेतावनी दिएका छन्। वरिष्ठ डेमोक्रेट नेताहरूसँग भएको वार्तापछि उनले मेक्सिकोसँगको सिमानामा पर्खाल बनाउन आवश्यक परे कंग्रेसलाई बाइपास गरेर राष्ट्रिय संकटको स्थितिको घोषणा गर्न समेत सकिने बताएका हुन्। मेक्सिकोसँगको सिमानामा पर्खाल बनाउने रकम कंग्रेसले उपलब्ध नगराएको खण्डमा आफूले बजेट सम्बन्धी विधेयकमा हस्ताक्षर नगर्ने ट्रम्पले बताएका छन्। मेक्सिकोमा पर्खाल बनाउने बजेट कंग्रेसले उपलब्ध नगराएको भन्दै उत्पन्न विवादका बीच सरकारी खर्च बन्द भएको तेस्रो साता हुन लागेको छ। गत डिसेम्बर 22 देखि 8 लाख संघीय कर्मचारीले तलब पाएका छैनन्। यस विषयमा संसदले अटेर गरिरहेमा आफूले राष्ट्रिय संकटको स्थितिको घोषणा गरेर एक्लै अघि बढ्ने भनी राष्ट्रपति ट्रम्पले चेतावनी दिँदै आएका छन्। विगतका वर्षको तुलनामा पछिल्ला दिनमा भूमध्यसागरीय क्षेत्रको बाटो भएर अमेरिका तथा युरोपेली मुलुकहरूमा प्रवेश गर्ने शरणार्थीको संख्या घटेको पाइएको छ। राष्ट्रसंघीय शरणार्थी उच्च आयोग UNHCR का अनुसार विगतका वर्षको तुलनामा सन् 2018मा यो संख्या एक तिहाईले घटेको हो। अब पालो खेल खबरको। धनगढी प्रिमियर लिग DPL को अक्सनमा ललित भण्डारी, ललित राजवंशी, पवन श्राफ र भीम सार्कीमाथि महँगो बोली लागेको छ। शनिबार भएको अक्सनमा आरिफ शेख र विनोद भण्डारीमाथि पनि समान 2,50,000 को बोली लागेको हो। घरेलु लिगमा आरिफ र विनोद यसअघि पनि महँगा खेलाडी थिए, तर यो पटक ललित भण्डारी, ललित राजवंशी, पवन श्राफ र भीम सार्की पनि यो सूचीमा अटाउन सफल भएका छन्। महँगा 6 खेलाडी मध्ये 3 जना रूपन्देही च्यालेन्जर्समा छन्। ललित भण्डारी, विनोद भण्डारी र भीम सार्कीलाई उसले गोला प्रथाबाट आफ्नो टिममा पारेको हो। यसैगरी आरिफ शेख महेन्द्रनगर युनाइटेडमा आबद्ध भएका छन् भने ललित नारायण भण्डारी काठमाडौँ गोल्डेन र पवन श्राफलाई धनगढी स्टारले पाएको छ। प्रदीप ऐरीलाई रूपन्देहीले 2,40,000मा किनेको छ भने रोहित कुमार पौडेललाई महेन्द्रनगरले 2,30,000मा लिएको छ। यसैगरी सीवाईसी अत्तरियाले सन्दीप जोरालाई 2,30,000 र भुवन कार्कीलाई 2,10,000मा किनेको छ। शहीद स्मारक ए डिभिजन लिगमा विभागीय टिम पुलिस सरस्वती युथ क्लबसँग बराबरीमा रोकिएको छ। एपीएफको हलचोक मैदानमा शनिबार भएको लिगको आफ्नो अन्तिम खेलमा पुलिसले सरस्वतीसँग 1-1 गोलको बराबरी खेलेको हो। खेलको 49औं मिनेटमा भिक्टोरको पेनाल्टी गोल मार्फत सरस्वतीले अग्रता बनाएको थियो। पुलिसका खेलाडीले सरस्वतीका तीर्थ बस्नेतलाई डिबक्सभित्र फल गरेपछि सरस्वतीले पेनाल्टीको अवसर पाएको थियो। 53औं मिनेटमा निरकुमार राईको पासलाई सदुपयोग गर्दै रवि पासवानले पुलिसका लागि बराबरी गोल फर्काए। बराबरीसँगै पुलिसको शीर्ष 6 को स्थान जोखिमपूर्ण बनेको छ। पुलिसले 12 खेलबाट 18 अङ्क जोड्दै तालिकाको छैटौं स्थानमा यथावत छ। एक खेल कम खेलेको हिमालयन शेर्पा 17 अङ्कसहित सातौं स्थानमा छ। सरस्वती 13 अङ्कसहित तालिकाको 10औं स्थानमा रहेर लिगको अन्त्य गरेको छ। यस्तै शनिबार भएको पहिलो खेलमा पनि च्यासल युथ क्लब र जावलाखेल युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। एपीएफको हलचोक मैदानमा लिगको आफ्नो अन्तिम खेलमा दुवै टोलीले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। खेलको 10औं मिनेटमा अरुण सिंहले गोल गर्दै जावलाखेललाई अग्रता दिलाएका थिए। अफ्रिकन खेलाडी लावोलले हानेको फ्रीकिकमा अरुजले हेड मार्फत गोल गरेका थिए। 32औं मिनेटमा च्यासलका छेरिङ गुरुङको पेनाल्टी गोल मार्फत खेलमा फर्कियो। डिबक्सभित्र जावलाखेलले फल गरेपछि प्राप्त पेनाल्टीमा च्यासलले गोल गर्न सफल भएको थियो। आठौं स्थानको च्यासलले 13 खेलबाट 15 अङ्क जोडेको छ भने जावलाखेलले 13 खेलबाट 13 अङ्क नै जोडेको छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। संघीय समाजवादी फोरमद्वारा संविधान संशोधनको माग गर्दै प्रधानमन्त्रीको ध्यान आकर्षण। संसदको यसै अधिवेशनमा विधेयक पारित गराउन माग।
नेपाली कांग्रेसद्वारा आगामी माघ 10 गतेका लागि केन्द्रीय कार्य समितिको बैठक आह्वान। आगामी दिनमा पार्टीले लिने नीतिका बारेमा छलफल हुने। जनता आवास कार्यक्रम लक्षित समुदायमा पुग्न नसकेको भन्दै सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण। वास्तविक विपन्न समुदायलाई समेट्ने गरी कार्यविधि परिमार्जन गर्न माग। स्रष्टाहरूद्वारा कविता मार्फत मुलुकमा व्याप्त भ्रष्टाचार र राजनैतिक खिचातानीमाथि व्यङ्ग्य प्रहार। राज्य सत्ताको नेतृत्व लिएकालाई हिम्मतका साथ दियालो बन्न सुझाव। आँधीपछि थाइल्यान्डमा आएको बाढीका कारण विद्युत आपूर्ति बन्द, झण्डै 30,000 मानिस प्रभावित। र धनगढी प्रिमियर लिगको अक्सनमा 6 जना खेलाडीमाथि महँगो बोली, जनही 2,50,000 रुपैयाँ पाउने। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।